म यो सगुनको मोहर राख तिमीलाई जीवनभर खुसी राख्नेछु।
यो खानदानको ऐतिहासिक दिन हो। भोलि छोरीलाई तयार गरेर राख।
मोहर कस्तो लाग्यो?
एकदम राम्रो छ।
हो, के राम्रो रहेछ? कस्तो लाग्यो मुभी?
राम्रै लाग्यो होइन, फर्स्ट टाइम हुन्छ होला जस्तो लाग्यो।
कमब्याक हुन्छ पल्साको? यहाँलाई कस्तो लाग्यो मोहर?
धेरै राम्रो, एकदम पल्साको एक्सनै राम्रो, अनि त्यहाँको त्यही अनुसारको मुभीको त्यो एकदम कथावस्तु नि एकदम धेरै मजा लाग्यो।
हजुर।
यो खालको मुभी एकदम हेर्न पाउँदा धेरै खुसी लाग्यो।
टेनमा कति दिन चाहनुहुन्छ?
हजुर,
टेनमा अरे मार्क्स?
मार्क्स त उहाँलाई कसले भने पनि हुन्छ।
ल, यहाँलाई कस्तो लाग्यो मोहर?
राम्रै थियो।
के राम्रो थियो भन्नु त, न्यारेट गरिदिनु।
फिल्मको कहानीहरू, फिल्मको अन्य अन्य कुराहरू त्यस्तो राम्रो थियो। उसको हिरोको
रेटिङ दिनुपर्दा टेनमा कति दिन चाहनुहुन्छ?
टेनमा 8 त आउँछ। राम्रो फिल्म हेर्दा नि राम्रो थियो, इमोसनल पनि थियो अलिअलि, अनि एक्सन पनि राम्रो थियो। पल्सा हजुरले राम्रो एक्टिङ गर्नुभयो।
पल्साको कमब्याक हुन्छ यसपालि?
हुन्छ, कहाँ नहुनु भइहाल्छ नि, यस्तो फिल्म हालिरहनु भयो भने भइहाल्छ नि बिस्तारै बिस्तारै।
हजुर, ल thank you so much.
Welcome.
मोहर राम्रो छ।
के राम्रो छ?
कहानी चाहिँ अब जे होस्, हिरोइनको अब एकदम काली लाग्दो क्या, सुन्दा पनि गर्व आउने हुन्छ, राम्रो छ।
रेटिङ दिनुपर्दा टेनमा कति रेट दिन चाहनुहुन्छ? रेटिङ
100मा 100 दिन्छु म त।
हो, पल्साको कमब्याक हुन्छ यो फिल्ममा?
हुन्छ, पुरै कमब्याक हो।
धन्यवाद।
धन्यवाद।
मोहर कस्तो लाग्छ?
राम्रो छ, अब जस अब जुन कलाकारहरूको अब नराम्रो त भन्नु भएन होइन, एउटा रिस्पेक्ट त हुन्छ कलाकारको पनि, ठिक छ पार्टहरू ठाउँमा छ, ठिकै।
के राम्रो छ भन्नुहुन्छ? यहाँलाई कस्तो लाग्छ सर?
ए, बडा राम्रो लाग्यो, रमाइलो छ।
के राम्रो छ भन्नुहुन्छ?
अब
टेनमा कति रेट दिनुपर्छ? टेनमा कति?
अब टेनमा 9।
यहाँलाई कस्तो लाग्यो मोहर?
धेरै राम्रो छ, एकदम राम्रो छ।
के राम्रो छ भन्नुहुन्छ?
पल्साको सबै कुरा।
टेनमा कति रेट दिनु?
टेनमा टेनै दिनु, मिले नै लाग्यो।
यहाँलाई कस्तो लाग्यो मुभी?
बवाल बवाल।
हो, मुभी कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो।
यहाँलाई कस्तो लाग्यो?
एकदमै राम्रो।
के राम्रो लाग्यो भन्नुहुन्छ?
मलाई पल्सा।
पल्सा मन पर्यो? यहाँलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
के राम्रो भन्नु त फ्रेममा हेर्नु।
मलाई त हिरो राम्रो लाग्यो।
हिरो राम्रो? पल्साको कमब्याक भएको छ।
एकदम।
रेटिङ दिनुपर्दा टेनमा कति?
टेनमा टेनै हो।
यहाँलाई कस्तो लाग्यो मोहर?
राम्रो लाग्यो।
के राम्रो लाग्यो भन्नु? यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के राम्रो रहेछ?
बहादुरको सारङ्गी भन्दा पनि राम्रो थियो।
ए, टेनमा कति रेट?
टेनमा टेनै।
10 out of 10। यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम बेस्ट।
के राम्रो लाग्यो भन्नु त?
पल्साको त्यो लास्टमा चाहिँ एकदम धेरै राम्रो थियो।
टेनमा कति? टेनमा कति?
हजुर।
आँसु झऱ्यो हजुर? एकदम हजुर, ल धन्यवाद।
रोयो हामी।
यहाँलाई कस्तो लाग्यो सर?
बवाल छ है, बवाल। पल्साको एकदम राम्रो, बेनिसा
यहाँलाई कस्तो लाग्यो म?
एकदम राम्रो।
के दामी लाग्यो भन्नुहुन्छ? के बुझ्नुभयो?
पल्साको एक्टिङ। एकदम एकदम सबै कुरा समष्टिमा भन्नुपर्दा सबै भयो अलि लामो।
टेनमा कति रेट?
सबैसम्म हुनुपर्ने।
टेनमा कति मार्क्स?
ए,
100मा 100। यहाँलाई कस्तो लाग्यो म?
एकदम राम्रो छ।
हो, टेनमा कति?
टेनै।
10 out of 10। यहाँलाई कस्तो लाग्यो म्याम?
राम्रो छ एकदम।
हो, मुभी कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो।
मुभी कस्तो लाग्यो सर मोहर?
एकदम राम्रो।
के राम्रो रहेछ भनिदिनु न।
पल्साको एक्टिङ बबाल छ।
अनि पल्साको कमब्याक हुन्छ यो मुभीबाट?
हुन्छ, हुन्छ, धेरै।
अनि टेनमा कति रेट?
हजुर,
टेनमा रेटिङ दिनुपर्दा मार्क्स टेनमा कति?
टेनमा टेन हो।
कस्तो लाग्यो यहाँलाई मोहर?
एकदम सबै, सबै, सबै।
के राम्रो रहेछ भनिदिनु न थोरै। टेनमा कति
हजुर, सबै।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो।
के मन पर्यो, के राम्रो लाग्यो भन्नुहोस् त।
राम्रो लाग्यो फिल्म।
हो, टेनमा कति मार्क्स दिन चाहनुहुन्छ मुभीलाई?
टेनमा कति दिनु?
टेनमा टेनै?
टेनै हो, ल भन त, टेनै भन्नु।
10।
ल, यहाँलाई कस्तो लाग्यो मुभी मोहर?
राम्रो लाग्यो।
हो, के राम्रो लाग्यो भनिदिनु त, न्यारेट गरिदिनु त।
हजुर, मतलब?
के राम्रो लाग्यो, कुन कुन पार्ट राम्रो लाग्यो भन्नु मतलब मुभी हेर्नुभयो होइन हजुरले, के राम्रो लाग्यो? एक्सन राम्रो लाग्यो कि लभ राम्रो लाग्यो कि के राम्रो लाग्यो मुभीमा? देखेँ सबै। टेनमा कति? 10। ल, यहाँलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
हो, के रहेछ मुभीमा थोरै भनिदिनुहोस् न। टेनमा कति?
राम्रो छ भाइ, राम्रो।
यहाँलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो।
हो, के राम्रो लाग्यो भनिदिनु त, थोरै न्यारेट गरिदिनु त।
के हो भन्दाखेरि लाइक केले चाहिँ के देखाउँछ भन्दाखेरि it's shows about Deuki प्रथा के, जुन यो पछाडि पहिला पहिला चलनमा आउँथ्यो नि त, अनि अहिले चाहिँ अब त्यो त्यति पाउँदैन आजकल उसमा। अनि यो चाहिँ के देखाउन चाहन्छ भन्दाखेरि पहिला पहिलाको चलन कस्तो थियो भनेर मात्रै देखाउँछ क्या यस्तो। अनि it was like अलिक इमोसनल टाइपको नै थियो।
रुनुभयो हजुर?
हजुर।
एकदम आँखाबाट आँसु झऱ्यो।
हजुर,
पल्साको कमब्याक भयो?
खै जस्तो लाग्छ, अब अरूको चाहिँ थाहा छैन। मेरो चाहिँ एन्सर यस।
अनि रेटिङ दिनुपर्दा 10मा कति?
10मा 10।
हस्, ल thank you.
Thank you.
एकदम दामी छ।
के दामी छ भनिदिनु त?
यसमा के छ भने एउटा चाहिँ पारिवारिक होइन, एउटा भन्नु न देशमा भएका गतिविधिलाई समेटेर बनाएको, किनभने हामी एउटा चाहिँ नेपाली र नेपालीपनको चाहिँ एउटा चाहिँ फिल्म छ, धेरै राम्रो छ। किन बुझ्नेलाई धेरै राम्रो छ यो, एकदम
फिल्ममा मेन कुरा पश्चिमतिरको कथा देखाएको छ, त्यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई त, रोएँ पनि है, एकदम राम्रो लाग्यो। पश्चिमतिर अब पुरानो के त्यस्तो चलन चल्ती हटाउनुपर्छ, अझै पनि अब कति त मिन्स हुँदा अहिले त उसमा राख्ने छ नि त, त्यस्तो हटाउनुपर्छ। यो हट्नुपर्ने कहानी नै हो फिल्ममा, त्यो चाहिँ देखाएको छ कि पल्साको एक्टिङ धेरै राम्रो लाग्यो मलाई चाहिँ।
जो पनि भन्न यो शोषक वर्गहरूको लागि चाहिँ धेरै राम्रो छ कि, किनभने अहिलेको चाहिँ देशको गतिविधि छ नि, त्यसलाई समेटेर भन्न त्यसलाई हेर्ने हो भने मान्छेले भन्न निहालेर हेर्ने हो भने यो एकदम राम्रो छ। किनभने पहिलाको जुन चाहिँ भन्न व्यवस्था थियो नि, त्यो व्यवस्था पनि त्यो भित्र लुकेको वस्तुहरूलाई सर्लक्क अहिले देखाइदिएको छ, एकदम राम्रो छ।
अभिनय कसको राम्रो लाग्यो?
अभिनय त ऊ अहिले चाहिँ भन्न अहिले भन्न मेन त उही हिरोकै भन्न पल्साकै छ होइन, तर भन्न त्यसमा कहानीहरू चाहिँ भन्न विभिन्न अब त्यो भन्न अब त्यो उसको पनि छ, के अरे मिथिला शर्माको पनि छ, सबै छ, त्यो सुरवीरको पनि छ।
अनि पल्सालाई एक्सन अवतारमा देख्दाको चाहिँ अनुभूति सुनाइदिनुहोस्।
हजुर,
एक्सन अवतारमा पल्सालाई हेर्नुभयो नि त यहाँले?
उसको एक्सन अवतार त भन्न किनभने मान्छेको चाहिँ एउटा चाहिँ भन्न भित्र मुटुमै छुने खालको छ, किनभने सबैले चाहिँ भन्न अहिलेको चाहिँ जेनेरेसनहरूले हेर्ने चाहेको फिल्म यही छ।
कमब्याक हुन्छ पल्साको यो?
हुन्छ हुन्छ हुन्छ।
अनि रेटिङ दिनुपर्दा 10मा कति दिन चाहनुहुन्छ?
मैले त 100मा 100।
100 आउट अफ 100। ल, thank you so much.
100 दिन्छु।